नमस्कार and welcome. You are watching Nice Television HD र नाइस टेलिभिजन एचडीको कार्यक्रम नाइस कनेक्सनमा यहाँहरूलाई स्वागत छ। सधैँ धेरै एपिसोडहरू भइसकेको छ हाम्रो नाइस कनेक्सनमा, धेरैवटा एपिसोडहरू भइसकेको छ। कतिवटा एपिसोडमा हामीले हजुरहरूको म्यासेज पढेको छौँ भने केही एपिसोडमा हामीले गेस्टहरूलाई निम्ताएर हामीले गेस्टहरूसँग कुराकानी पनि गरेको छौँ र यो भनौँ न यो प्रोसेस चलिरहन्छ। कहिले हामी हजुरको म्यासेज पढ्छौँ र चाँडै हामी तपाईँहरूसँग फोनबाट पनि प्रत्यक्ष कुराकानी गर्छौँ, स्काइपबाट, भाइबरबाट, फेसबुकबाट, सम्पूर्ण सोसल मिडियाहरूको साइटबाट चाँडै तपाईँहरूसँग कनेक्ट पनि हुन्छौँ र गेस्टहरू निम्ताएर यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी पनि गर्नेछौँ र गेस्टहरूको रमाइलो रमाइलो पक्ष पनि यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्छौँ। र अहिले भने पालो भएको छ हाम्रो फर्स्ट म्युजिकल ब्रेकको र ब्रेकपछि फेरि हामी ब्याक हुन्छौँ। त्यतिन्जेल please enjoy the music video. Welcome back फेरि पनि। I hope हजुरले यो गीतलाई मन पराउनु भयो होला र यो गीत देखिसकेपछि यो गीतमा म केही प्रसङ्ग जोड्न चाहन्छु। यो गीत हजुरले पुरै हेरिसकेपछि केही न केही टचिङ छ यो गीतमा र त्यही भएर आज हामीले यो गीत बजाएको छौँ। I hope यो गीत पनि मन पराउनुहुन्छ र यो गीत पछाडिको एकजना विशिष्ट व्यक्तित्वलाई पनि मन पराइदिनुहुन्छ। र आज हामीसँग गेस्ट हुनुहुन्छ विष्णु भट्ट सर। नमस्कार सर।
हजुर, नमस्कार।
विष्णु भट्ट सर, नाम सुन्दै देउडातिरको याद आयो।
हजुर, हजुर, एकदमै मेरो पश्चिम नै हो मेरो घर चाहिँ। हजुर।
मलाई अब हामीले देउडाको कुरा, देउडा गीतको कुराकानी गऱ्यौँ होइन?
हजुर।
सुरुवातै हामी एउटा मिठो सङ्गीतबाट गरौँ न त।
हजुर, मैले स्टार्ट गरेको नै देउडाबाटै हो गायन यात्रा। र अब चाँडै एउटा देउडा गीत चाहिँ मेरो आउँदैछ, म त्यसैको एक टुक्रा गुनगुनाउन चाहन्छु। हो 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 हा। चैतली चम्काउन आइछै लाइछै डोरी लाछा। चैतली चम्काउन आइछै लाइछै डोरी लाछा, हे लाइछै डोरी लाछा। क्या राम्री छोर्याटी देख्या लाग्दो भया पाछा हो, लाग्दो भया पाछा। झ्याम्म पैतली, झ्याम्म पैतली, खेलौँ देउडा चैतली मिला पैतली, हाय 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 खेलौँ देउडा चैतली मिला पैतली। Thank you, thank you.
निकै मलाई यो भनौँ न पश्चिमतिरको गीत सुनिसकेपछि निकै आनन्द आउँछ क्या, अर्को एउटा अर्कै फिल आउँछ क्या। के छ सर यसमा त्यस्तो जोडेको जादु छ कि के छ?
समग्रमा पश्चिमको गीतहरूमा जुन एउटा क्लासिकल, म क्लासिक शास्त्रीय सङ्गीतको विद्यार्थी हो, मैले केही रूपमा सङ्गीतका विविध आधारहरूको बारेमा धेर थोर जानकारी राख्छु। अनि पश्चिमको सङ्गीत, पश्चिमको गीतहरूमा एउटा पहाडी रागहरूको मिठास एकदमै मिठो हुन्छ, एकदमै, जस्तो मालकोस राग अनि त्यसपछि भूपाली राग, यो मिठो राग पहाडी रागहरूमा चाहिँ आधारित भएको हुनाले यो गीतको मेलोडीहरूमा एकदम मिठास हुन्छ। अनि शब्दमा पनि अब हाम्रो नेपाली भाषाको ओरिजिन अब खस भाषा जुन जुम्लाको सिन्जा, हामी बोल्ने खस भाषा नै हो। अनि त्यसले गर्दाखेरि पनि अब शब्दको ओरिजिन, हाम्रो जुन शब्द नेपाली शब्दको ओरिजिन छ त्यसमा पनि मिठास भएर होला सायद देउडाहरू मान्छेहरू सबै नेपालको सबै क्षेत्रमा मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
9 वर्षको कलिलो उमेरमै यहाँले सङ्गीततिर लाग्नुभयो, गीत गाउन थाल्नुभयो भन्ने मैले सुनेको थिएँ, के हो
हजुर, मैले 9 वर्षको उमेरदेखि नै मैले हाम्रो त्यतिखेर रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायल भन्ने थियो।
हजुर।
अहिले जस्तो धेरै एफएमहरू थिएन, डोटी जिल्लाको दिपायलमा एउटा मात्रै रेडियो स्टेसन थियो रेडियो नेपाल। अनि मैले फर्स्ट टाइम त्यतिखेर 9 वर्ष उमेरमा प्रोग्राम हुन्थ्यो, एउटा लाइभ प्रोग्राम हुन्थ्यो, त्यो प्रोग्राममा चाहिँ 9 वर्ष उमेरदेखि नै मैले गाएको हो।
9 वर्षको उमेरदेखि गाउँदै हुनुहुन्छ, अहिले झन्डै झन्डै 30 वर्ष पुग्न आँट्नु भएको छ, 21 वर्ष भइसक्यो यहाँको साङ्गीतिक यात्रा।
हजुर। हजुर। हजुर, हजुर, एकदमै एकदमै।
कस्तो छ त सर यो क्षेत्रमा के कति उपलब्ध पाउनुभयो र के कतिको भनौँ न?
हजुर, यो क्षेत्र वास्तवमा मैले यो क्षेत्रलाई एउटा रहरको रूपमा मात्रै पनि लिएको होइन। यो क्षेत्रमा एक प्रकारको बुझेरै आउन चाहेर भए पनि सायद मलाई लाग्छ म एकदमै सन्तुष्ट छु, खुसी छु। मैले थोरै काम गरेको छु, नोटिस हुने तरिकाले नै काम गरिरहेको छु। अब केही वर्षको सिकाइले गर्दाखेरि सिक्ने क्रममा पनि म व्यस्त भएर पनि धेरै काम गर्न पाएको थिइनँ र अब सिकाइ त कहिले सकिन्छ, जे होस् धेर थोर केही आइडिया भइसकेपछि अहिले काम सुरु गरेको छु। अहिले अब कन्टिन्यू हुन्छ कामहरू चाहिँ।
जस्तै 21 वर्षको यात्रामा कति कठिनाइहरू पनि भोगियो होला होइन, उपलब्धिहरू पनि धेरै पाउनुभयो होला होइन।
हजुर, हजुर।
के छ एउटा साङ्गीतिक क्षेत्रलाई अँगालेर, साङ्गीतिक पेसालाई अँगालेर जीवनयापन गर्न कतिको सहज छ नेपालमा?
सजिलो गाह्रो त त्यो आफूमा पनि भर पर्ने कुरा हो। जस्तो स्रष्टामा कतिको क्षमता छ भन्ने कुराले पनि भर पर्छ। र एउटा सर्जकले जब सिर्जना गर्छ र सिर्जना गरिरहँदा श्रोताको सेन्स चाहिँ सर्जकमा हुनुपर्छ जस्तो लाग्छ। श्रोताहरूले कस्तो टाइपको गीतहरू मन पराउँछन्, किनकि आफ्नै एउटा सेल्फ प्लेजरको लागि गीत गर्ने हो भने त कोठाभित्रै गीत गर्यो, रेकर्ड गर्यो, आफैले सुन्दा मात्रै हुन्छ। तर जबसम्म श्रोताको सेन्स हुँदैन, श्रोताको सेन्स भएको आर्टिस्टहरू एकदमै बाँचिरहेको छ, गायकहरू जति पनि हुनुहुन्छ, श्रोताको लागि गीत बनाउने सर्जकहरू सबैजना मजासँग सर्भाइभ गरिराख्नु भएको छ।
आफूलाई चाहिँ कुन फाँटमा हाल्नुहुन्छ आफूलाई? यो श्रोताको लागि तपाईँ गीत बनाउनुहुन्छ कि आफ्नो लागि तपाईँ गीत बनाउनुहुन्छ?
मेरो एउटा चाहिँ नि सबैभन्दा ठुलो मेरो चाहना के हो भने म हरेक टाइपको गीत गाउन सकौँ। त्यो भएर पनि मैले अहिले धेरै टाइपको गीतहरूमा एक्सपेरिमेन्ट गर्दैछु म। प्लस मैले राम्रै निभाउने कोसिस गरिरहेको छु। डान्सिङमा पनि मैले प्रयास गरेँ, त्यो पनि अब चाँडै अब रिलिज हुँदैछ, त्यो पनि अब चाँडै रिलिज हुन्छ। त्यसपछि गजलहरूमा श्रोता दर्शकहरूले एकदमै मलाई मन पराइदिनु भएको, गजलमा पनि एकदमै मन पराइदिनु भएको छ, जसको फलस्वरूप मैले नेपाली गजल इतिहासमा एकदमै ठुलो सो, गजल इतिहासको त एउटा महाकुम्भ नै हो गजलको, त्यो एउटा धेरै पवित्र सो, धेरै गजलको राम्रो सो, गजल महफिलमा पनि मैले दुईचोटि पर्फर्मेन्स गर्ने एउटा एकल सो जस्तै हो, चान्स पाएको छु। र रेकर्डेड गजलहरूको पनि डिमान्डहरू एउटा श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। डान्सिङमा पनि त्यस्तै छ। देउडामा त मेरो लगभग धेरै पहिलाका गीतहरू पनि अहिले पनि उत्तिकै ताजै छन्, उत्तिकै मन पराइदिनु भएको छ। त्यसैले हरेक टाइपको गीतहरू गाउन रुचाउँछु म प्रायः गरी।
ओके, म दर्शकहरूलाई फेरि एउटा कुरा के बताउन चाहन्छु भने उहाँ चाहिँ हाम्रो विष्णु सर चाहिँ क्याम्पसमा पढाउनु पनि हुन्छ, साथसाथै गायन क्षेत्र, साङ्गीतिक क्षेत्रमा पनि हुन्छ। कसरी मिलाउनुहुन्छ सर, दुई क्षेत्रलाई चाहिँ कसरी मिलाउनुहुन्छ?
यो एउटा समय म्यानेज गर्न चाह्यो भने मिल्दो रहेछ। अब वास्तवमा मेरो साङ्गीतिक क्षेत्र र प्रोफेसनल्ली टिचिङ प्रोफेसन एकदमै अपोजिट प्रोफेसन हो। एकातिर मैले कलेजमा पढाउँदाखेरि एकदम बेसुरमा चिच्याउनुपर्छ, कराउनुपर्छ भने अर्कोतिर अब सुरमा चाहिँ नि सङ्गीतको सुर खोज्नुपर्छ। गाह्रो छ र पनि म्यानेज भइरहेछ अहिलेसम्म।
कहिलेकाहीँ सुरमा चिच्याउनु भएको छैन स्टुडेन्टलाई गाली गर्दा पुरै भाका, देउडा भाकामा?
एकदमै एकदमै 100% मैले कन्ट्रोल गर्ने तरिकै त्यही हो।
एउटा सानो झल्को, सानो ल कस्तो छ नि स्टुडेन्टहरू हल्ला गरिरहनु भएको छ है देउडा भाकामा सुरमा है त ल।
हजुर। माया झुम झुम झुम, माया झुम झुम झुम, काँचो काफल पाक्छ भने मेरो माया लाग्छ भने, झुम झुम झुम, माया झुम झुम झुम, काँचो काफल पाक्छ भने मेरो माया लाग्छ भने, जोडी बसम कुम, माया झुम झुम झुम, माया झुम झुम झुम। यो पनि मेरो आफ्नै सृजना हो। यो चाहिँ यस्तै यस्तै गुनगुनाउँछु, रमाउँछन् केटाकेटीहरू।
भनेपछि क्लासमा स्टुडेन्टहरूले, तपाईँको स्टुडेन्टले पढ्नु पनि पाए, सब्जेक्ट रिलेटेड सब्जेक्ट पढ्नु पनि पाए र साथसाथै साङ्गीतिक मनोरञ्जन पनि पायो होइन त?
हजुर हजुर, एकदमै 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 दुईवटा फाइदा छ, नलेज पनि पाएँ, मनोरञ्जन पनि पाएँ।
कस्तो लाग्छ सर, ठ्याक्क एउटा जीवन चाहिँ कलेजमा बिताउनुहुन्छ, एउटा जीवन साङ्गीतिक क्षेत्रमा बिताउनुहुन्छ, यो दुई जीवनलाई एकैचोटि मिलाएर लाँदा कतिको सहज र कति कठिनाइ छ?
साह्रै आनन्द आउँछ एकदम। मलाई कस्तो भने म चाहिँ इङ्ग्लिस फिलोसफी लिट्रेचरमा मेरो मास्टर्स हो टियुबाट। अनि एक प्रकारको दर्शनसँग पनि धेरै, जीवन दर्शनसँग पनि म धेरै नजिक छु, स्टडीले पनि। सङ्गीत पनि एक प्रकारको दर्शन र आध्यात्मसँग जोडिन्छ जस्तो लाग्छ। मैले शास्त्रीय सङ्गीत सिकिरहँदा त्यो प्रकारको एउटा नसा हुन्छ नि, त्यो प्रकारको एउटा, त्यसले गर्दा एकदमै रमाइलो लाग्छ। वास्तवमा जीवन सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विष्णु भट्ट सर एकदमै गीतहरू त रोमान्टिक लेख्नुहुन्छ, तर वास्तव रियल लाइफमा चाहिँ एकदम लजालु हुनुहुन्छ भन्ने मैले सुनेको छु, कि साँचो हो सर?
होइन, जे होस् अलि अलि लाइक अलि रिजर्भ टाइपको भनेर भन्नुहुन्छ। म त्यस्तो छुइनँ छुन चाहिँ। यस।
गीतहरू सङ्गीतहरू धेरै लेख्नुहुन्छ, गीतहरू रचना पनि गर्नुहुन्छ, म्युजिकहरू आफै बनाउ कम्पोज गर्नुहुन्छ, कसैलाई सम्झेर गर्नुहुन्छ कि दर्शकलाई या कोही स्पेसल पनि हुन्छ? दर्शक त हुनुहुन्छ, दर्शकसँगै कोही स्पेसललाई पनि सम्झेर त्यस्तो केही छ?
हजुर, समग्रमा यो एउटा सिर्जना भनेको कल्पनाको एउटा मेनिफेस्टेसन अफ इमेजिनेसन हो यो, होइन? त्यसले गर्दाखेरि चाहिँ कल्पना नै हो हाम्रो सबै कुरा। कल्पना भने त्यो कुनै एउटा होइन रियल कल्पना होइन, इमेजिनेसन कल्पना।
धेरै विज्ञ विज्ञहरू साङ्गीतिक क्षेत्रमा जोडिएको हामी देख्न सक्छौँ होइन?
अभियसली
कतिको के छ, के त्यसमा एउटा भनौँ न के कमन छ सर?
सबैभन्दा राम्रो कुरा चाहिँ अहिले एउटा एजुकेटेड मान्छेहरूको पनि जुन उपस्थिति छ, हाइली एजुकेटेड, धेरै हाइली एजुकेटेड मान्छेहरूको उपस्थितिले यो क्षेत्रमा एउटा कल्चर बस्छ जस्तो मलाई फिल हुन्छ कि एउटा positive culture, positive vibration create हुनसक्छ। किनकि जस्तो केही वर्ष अगाडि फ्रेङ्कली होइन, टु बी फ्रेङ्कली भन्नुपर्दा केही वर्ष अगाडि छोरी चेलीहरूलाई प्यारेन्ट्सले म्युजिकमा, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा गएको हेर्न चाहँदैन थिए त्यो फ्रेङ्कली। तर अब एउटा एजुकेटेड मान्छे, स्कलरहरू, एउटा हाइली एजुकेटेड मान्छेहरू, कल्चरल मान्छेहरू जब यो क्षेत्रमा आउनुभयो भने अभियसली इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले कुरा गर्दै अलिकति भित्रसम्म कुरा गर्न चाहेँ होइन, अलिकति पर्सनल।
हजुर, पक्का पक्का।
मैले सुनेको थिएँ कतै होइन, मैले न्युजहरूमा पनि हेरेको थिएँ, कतिवटा चर्चामा आएका गीतहरू यहाँले केही आर्थिक अभाव र केही त्यस्तै केही अभावहरू परिस्थितिले गर्दाखेरि स्वर दिनु सक्नु भएन, रेकर्ड गराउनु सक्नु भएन भन्ने मैले सुनेको थिएँ, कि यो साँचो हो सर?
हजुर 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 हजुर, पक्का। यो चाहिँ एकदमै मैले यो अध्ययन पढिरहँदाखेरिको अवस्थामा धेरै गीतहरू सिर्जना गरिए। विविध कारणले त्यही तपाईँले भने जस्तो अब पढ्ने एउटा प्रेसर, पढाइको स्टडीको पनि म एउटा सामान्य एउटा मध्यम फ्यामिलीको मान्छे हुँ। फेरि मेरो प्यारेन्ट्सहरू चाहिँ म्युजिकमा रुचाउनु हुन्न थियो कि उहाँहरू चाहिँ छोरोले चाहिँ कलेजमै पढाओस्, कलेजमै भनौँ न टियुकै कलेजहरूमा पढाओस् भन्ने उहाँको इन्ट्रेस्ट थियो। अनि केही अपर्च्युनिटीहरू, त्यस्तो अपर्च्युनिटी पनि मैले छोडेको छु होइन, राम्रो प्रोफेसनल्ली राम्रो अपर्च्युनिटीहरू धेरै त्यस्तो गीतहरू धेरै छुटेको छ मेरो। मैले फाइनेन्सियल्ली त्यतिखेर आफू स्ट्रङ नहुँदाखेरि मेरो धेरै गीतहरू चाहिँ राम्रो गीतहरू छुटेको छन्। अहिले नाम नलिउँ, त्यस्ता गीतहरू धेरै नेपालमा चर्चामा पनि छन्।
र त्यही अनलक्कै कुरा गर्दाखेरि म यहाँ लकी पनि तपाईँलाई देखिरहेको छु, किनभने तपाईँले भन्नु तपाईँको प्यारेन्ट्सको सपना थियो तपाईँ एउटा क्याम्पस पढाउने र तपाईँको सपना थियो एउटा गायक बन्ने, अहिले त दुइटै भइरहेछ।
हजुर,
यो चाहिँ लकी पनि हुन्छ नि त, तपाईँ धेरै लकी हुनुहुन्छ।
यस्तो अब कस्तो भने मैले प्रोफेसनल्ली टिचिङमा भनेर जस्तो प्रोफेसनल टिचिङ भनेर मैले पर्मानेन्ट जबको पछाडि म अहिलेसम्म गएको छैन। पढाइरहेको छु, चलिरहेछ, ठिकै छ, रमाइलो छ अहिले चाहिँ दुइटै कुराहरू। जस्ट मैले अब म्युजिक भनेर मैले स्टडीलाई चाहिँ कहिले पनि मैले डिस्टर्ब गरिनँ। म स्टडीमा चाहिँ पछाडिबाट पनि फर्स्ट भइन र अगाडिबाट पनि फर्स्ट भइन क्या, फ्रन्टबाट पनि ब्याकबाट पनि।
म पनि बिचमै हुन्थेँ जहिले, पछाडिबाट गर्दा पनि अगाडिबाट गर्दा पनि बिचमै हुन्थेँ है।
त्यही हो।
ओके, जस्तै मैले फेरि प्रसङ्ग जोड्न चाहेँ, कति गीतहरू तपाईँले त्यस्तरी गाउनु पाउनु भएन र अहिले त अवसरहरू आइरहेको छ नि, अहिलेको अवसरलाई कसरी सदुपयोग गरिराख्नु भएको छ?
हजुर, अब म एकदमै सिन्सियरली, एकदम सिन्सियरली जाँदैछु। मेरो ड्रिम भनेको के हो भने गीत सङ्गीत जस्ट बनाउनलाई बनाउने तरिकाले चाहिँ मैले लिएकै छैन। गीत सङ्गीतमा केही भेराइटी खोज्दैछु म। अभियसली म पश्चिममा वास्तवमा पश्चिममा देउडा एउटा ब्याकग्राउन्डबाट आएको मान्छे हुँ, मेलोडीबाट आएको मान्छे हुँ। नेपाली भाषा साहित्य, नेपाली एउटा कल्चर, नेपाली हाम्रो सिभिलाइजेसनको जुन एउटा स्टार्टिङ पोइन्ट होइन, धेरै कुराहरू छ हाम्रोमा। साथै म नेपाली लोकगीतसँग धेरै एकदम माया गर्ने मान्छे हुँ, लोक संस्कृतिलाई पनि धेरै माया गर्छु अभियसली।
संस्कृति झल्काउँछ।
जस्तो म पूर्वको मारुनी पनि सुन्छु, म पश्चिमको देउडा पनि सुन्छु। हरेक वास्तवमा आफ्नो नेपाली लोक सङ्गीतभित्र केही भेराइटी दिन सक्ने हो भने अभियसली नयाँ आउँछ जस्तो मलाई लाग्छ। र त्यो रूपमा चाहिँ अब म एकदम सिन्सियरली केही नयाँपन चाहिँ ल्याउँछु। मेरो एउटा चाहिँ ड्रिम छ नेपाली म्युजिक इन्डस्ट्रीमा केही नयाँ ल्याउनु पाएँ भने अभियसली म आफूलाई धेरै ठुलो भाग्यमानी सोच्ने छु जस्तो लाग्छ मलाई चाहिँ।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ। यहाँको आगामी उद्देश्य चाहिँ कस्तो छ सर? ठुलै छ एकदमै, म नेपालमा एकदमै रिनाउन्ड हुन्छु अरू भनौँ न ठुलो एउटा गायक भएर इस्टाब्लिस हुन्छु र वा भनौँ न एउटा मैले आफूले गरेको काम मलाई चित्त बुझाउने खालको बनाउँछु भने के छ?
समग्रमा तपाईँले भने जस्तो आफूले गरेको काम पहिला आफूलाई चित्त बुझ्ने हुनुपर्छ। तपाईँको हिट हुनलाई गाह्रो छैन फ्र्याङ्कली। जस्तो हिट हुनलाई, भ्युवर पाउनलाई त तपाईँको जति त्यसो मलाई चाहिँ त्यो धेरै गाह्रो होला जस्तो मलाई लाग्दैन। तर आफूलाई पनि चित्त बुझोस् र जसले सुने उहाँहरूलाई पनि तिन चारचोटि सुन्न मन लागोस् क्या। त्यस्तो सृजना गर्न अलिक टाइम लाग्छ, अभियसली त्यस्तो सृजनाहरू बाहिर आउनु समय पनि लाग्छ।
र दर्शकहरूलाई म फेरि पनि उहाँको गीतकै प्रसङ्गमा जोड्न चाहन्छु। उहाँको भर्खर एउटा नयाँ गीत रिलिज पनि भएको छ। त्यो गीत निकै नै युट्युबमा पनि मन पराएको छ र धेरैजनाहरूले राम्रो राम्रो कमेन्ट्स पनि गर्नुभएको छ। मैले पर्सनली पनि गीत हेरेको थिएँ। त्यो गीत चाहिँ उहाँकै एकचोटि भनौँ न आवाजमा पनि हामी सुन्न चाहन्छौँ।
सर्वप्रथम म त्यो गीतको चाहिँ पृष्ठभूमि थोरै ब्याकग्राउन्डको बारेमा जानकारी दिन चाहन्छु।
प्लिज। हजुर, पक्कै पनि। स्योर सर।
वाइपी जोशी एकजना हाम्रो डोटीकै भाइ, उता धनगढीकै भाइ, उहाँले लेख्नुभएको गीत हो।
हजुर,
गीत चाहिँ उहाँ धेरै एकदमै राम्रो लेख्ने मान्छेमा पर्नुहुन्छ। उहाँको चाहिँ मैले तिन चारवटा गीतहरू गरेँ अनि राम्रो शब्द थियो। अनि त्यसपछि त्यसलाई चाहिँ मैले आफै आफै कम्पोजिसन छ र त्यसको अहिले भर्खरै अब भिडियो अस्ति मात्रै रिलिज भयो। त्यसमा सनम कठायत रोजी कुँवरले खेल्नु भएको छ, हाम्रो डिरेक्सन मिलन थापाजीले गर्नुभएको छ, अनि क्यामेरा हाम्रो मुकेश होमागाई, अनि त्यसपछि एडिटिङ हाम्रो टेकेन शाहले गर्नुभएको छ। राम्रो भिडियो बनेको छ। अनि त्यो गीत चाहिँ मैले एक प्रकारको गजलमा पनि एउटा छुट्टै, त्यो खासमा गजल हो त्यो
गीतको बोल पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
रक्सीमा नसा छ भन्छौ, त्यो म थोरै गुनगुनाउनु पनि चाहेँ।
हजुर, पक्कै सर।
रक्सीमा नसा छ भन्छौ, रक्सीमा नसा छ भन्छौ, बोतल हल्या खै त खै त खै त, नजलेर आगो दिलमा, नजलेर आगो दिलमा, प्रीति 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 सल्क्या खै त, रक्सीमा नसा छ भन्छौ। एउटा प्रयोग गजलमा छुट्टै प्रयोग गर्न खोजेको छु मैले यसमा कम्पोजिसन मार्फत पनि।
युट्युबमा पक्कै पनि दर्शकहरूले खोजी खोजी हेरिदिनुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
हजुर हजुर पक्का।
यो गीतलाई पक्कै पनि दर्शकहरूले खोजेर हेरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। खोजेर हेरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला, यस गीतलाई पनि माया गरिदिनु होला। र कुरै गर्दाखेरि होइन, हामी म्युजिकल कुरा गरिरहेका छौँ होइन, तपाईँले थुप्रै गजलहरू, डोटेली गजलहरूलाई तपाईँले सङ्गीतमा भनौँ न गीत गाउनु भएको छ है, यस विषयमा अलिकति प्रश्न पारिदिनु न।
हजुर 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 हजुर। मैले डोटेली गजलहरूलाई चाहिँ एउटा सर्टेन मेलोडीमा
हजुर,
भनौँ न एउटा कल्चरल मेलोडी पनि देखियोस् त्यो टाइपले चाहिँ कम्पोज गरेर मैले गाइरहेको छु। अब लास्ट टाइम एउटा गजल म गर्दैछु जस म आफूलाई पनि मन पऱ्यो गजल। हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले हाम्रो भाइले लेख्नुभएको एउटा शब्द छ, त्यो कम्पोजिसन पनि मैले गरेर अब त्यो चाँडै रेकर्ड गर्दैछु। यस्तो टाइपको प्रयोग, यो पनि एउटा प्रयोग हो, पनि प्रयोग हो। आएपछि यही खाडी खुब लागन्छ, आएपछि यही खाडी खुब लागन्छ, प्यारी तेरी सौराडी सौराडी सौराडी, प्यारी तेरी सौराडी खुब लागन्छ, आएपछि यही खाडी खुब लागन्छ। खस भाषा हो यो, डोट्याली भाषा हो। जस धेरै मर्म भएको। आएपछि यही खाडी, यो खाडी आएपछि साह्रै लाग्ने कुरा भनेको प्रियसी तिम्रो माया हो। यो खाडी जब विदेशमा आउँछु मलाई सबैभन्दा धेरै पानीको तिर्खाभन्दा पनि धेरै माया लाग्ने भनेको तिम्रो माया हो। यो खाडी आइसकेपछि साह्रै मर्मस्पर्शी शब्द अनि साह्रै छोयो। अनि कम्पोजिसन पनि तत्कालै कम्पोजिसन भयो, एकदम मेलोडीमा कम्पोज गरेको छु। यो पनि एउटा प्रयोग, अब यो पनि चाँडै आउँदैछ, यो पनि एउटा के फरक फरक गर्दैछु।
साहित्यमा रुचि कतिको छ सर?
म एकदमै अङ्ग्रेजी साहित्यमै एउटा भनौँ न अङ्ग्रेजी साहित्यमै मास्टर्स हो। साहित्य र दर्शनमा म एकदमै नजिक छु। सबैभन्दा म शब्दमा एकदमै सेन्सिटिभ छु, शब्द चयनमा एकदमै सेन्सिटिभ छु। शब्दको म एकदमै गम्भीरता छैन भने म चिप तरिकाको शब्द चाहिँ म त्यति गरिरहेको छुइनँ। शब्द गीतको मुटु भनेकै शब्द हो क्या।
शब्दबाटै सिर्जना हुने हो, शब्दबाटै सङ्गीत सिर्जना हुन्छ र शब्दभित्रकै त्यो एउटा फिलिङले नै गायनमा एउटा फिलिङ डिमान्ड गर्ने हो, शब्दले नै सबै कुरो डिमान्ड गर्ने हो। त्यो भएर शब्द र साहित्यमा त म एकदमै अपडेट छु। साहित्यमा त म लगभग नेपाली धेरै नेपाली साहित्य, इङ्ग्लिस साहित्यमा धेरै केही रूपमा, धेरै त नभनौँ, अध्ययन गरिरहेको छु, इन्ट्रेस्टले पनि होला।
विष्णु भट्ट सरलाई सबको लागि चाहिँ सफलता के हो?
हजुर।
तपाईँले आफूले आफूलाई सफल भयो कतिखेर ठान्नुहुन्छ? जब तपाईँको भनौँ न म्युजिक भिडियोजहरूले युट्युबमा मिलियन्समा भ्युज जान्छ या तपाईँको म्युजिक भिडियोहरू हिट हुन्छ भनौँ न युट्युबमा तब, या भनौँ न तपाईँको गीतहरू सबैतिर गुन्जिन्छ तब, या कतिखेर चाहिँ आफूले आफूलाई तपाईँ सफल ठान्नुहुन्छ?
एकदमै जटिल क्वेसन सोध्नुभयो र पनि अब म जवाब दिनै पर्छ। खासमा यो सफलताको परिभाषा नै एकदमै अनौठो छ क्या। मलाई चाहिँ के लाग्छ भने जुन मान्छेलाई मैले आइडल सोध्छु, जुन मान्छेलाई मैले फलो गर्छु, जुन मान्छेलाई मैले वाच गर्छु, उहाँहरूले जब मेरो सिर्जनाको बारेमा कमेन्ट गरिदिनुहुन्छ नि, कमेन्ट गरिदिनुहुन्छ, त्यतिखेर म आफूलाई सफल सोध्छु। भ्यूले पनि म आफूलाई सफल सोच्दिनँ, तारिफले पनि म आफूलाई सफल सोच्दिनँ। उहाँहरूले कमेन्ट गरिदिनु भनेको उहाँहरूले पनि मलाई फलो गरिदिनु भएछ, उहाँहरूले पनि मलाई हेरिदिनु भएछ, चाहे नेगेटिभ कमेन्ट गरे पनि म त्यतिखेर आफूलाई सफल सोच्छु।
सफलता तपाईँको लागि त्यही हो?
एकदमै एकदमै मेरो लागि सफलता त्यही हो।
अहिले कति सिडी पार गरिसक्नुभयो? जुन सफलताको एउटा सिडी हुन्छ नि, कति सिडी पार गरिसक्नुभएको छ? अब चाहिँ कहाँ देख्नुहुन्छ आफूले आफूलाई केही वर्षदेखि यता होइन, आफूले आफूलाई कहाँसम्म देख्नुहुन्छ?
समग्रमा यो यस्तो रहेछ, मैले त्यही भने नि, सफलताको मेरो परिभाषा नै अलि सायद फरक छ। मैले त्यस्तो धेरै तारिफलाई पनि मैले सफलता ठान्दिनँ। म भोलि फाइनेन्सियल्ली एकदमै स्ट्रङ होला, त्यो पनि मेरो सफलता होइन। मेरो अल्टिमेट सफलता के हो भन्ने कुरो म आफै कन्फ्युज छु, एकदमै कन्फ्युज छु। त्यो भएर म काम गर्दैछु, मैले त्यसरी कहिले पनि आफूलाई इभ्यालुएट नै गरिनँ र अहिले पनि म कुन ठाउँमा छु, उभिरहेको छु भन्ने पनि मलाई थाहा छैन। म जस्ट काम गरिरहेको छु, म आफूलाई जिरोमै पाउँछु, जहिले पनि आफूलाई म एकदमै जिरोमा पाउँछु, एकदम पछाडि नै पाउँछु, ब्याक नै पाइरहेको हुन्छु। भन्नाले के गर्नुपर्छ, अझै के गर्नुपर्छ जस्तो नै लागिरहेको हुन्छ जहिले पनि। र त्यसैले सफलतालाई मैले कुनै कुरोसँग तुलनै गरेको छैन। म अहिले पनि सन्तुष्ट छु। सन्तुष्टि एउटा कुरो हो, सफलतालाई इभ्यालुएट गर्ने मान्छे विविध एउटा कसी हुन्छन्, तर मसँग त्यस कुनै पनि छैन, एकदमै फ्रेङ्कली त्यस्तो।
भनेपछि आफूलाई केही कुराले खुसी बनाइरहेछ भने त्यो तपाईँको लागि सफलता हो।
एकदमै एकदमै। मेरा सफलताका लागि, मेरा खुसीका लागि चाहिँ ठुला ठुला कारणहरू चाहिँदैनन्। जस्तो म अहिले तपाईँसँग यसरी खुलेर मजासँग कुरा गर्दैछु, मेरो लागि अहिलेको लागि योभन्दा ठुलो सफलता केही पनि होइन।
र हाम्रो लागि पनि हाम्रो अडियन्स भनौँ या हाम्रो गेस्ट जो पनि हामीलाई टेलिभिजनमा हेर्नुहुन्छ या टेलिभिजन स्क्रिनमा आएर हामीसँग बस्नुहुन्छ, उहाँहरूले हाम्रो काम यसरी भनिदिनु भयो, जुन तपाईँले यो भनिदिनु तपाईँलाई अहिले खुसी लागिरहेको छ, त्यो तपाईँको सफलता भन्नु, हाम्रो लागि पनि यही नै सफलता हो।
हजुर।
र हाम्रो समग्रमा हामी सबैको सफलता को भनौँ न भगवान् या जज भन्ने चाहिँ हाम्रो दर्शक नै हुनुहुन्छ।
अभियसली म त्यसमा त दुई मत छैन, किनभने हामीले जति काम गर्छौँ श्रोता दर्शकहरूकै लागि गर्ने हो। उहाँहरूले प्रपर हाम्रो मूल्याङ्कन गरिदिनु भएन, हामीलाई फिडब्याक, गाली अथवा ताली जे दिनु मन लाग्छ उहाँहरूले दिनु भएन भने हाम्रो कामको कुनै अर्थ नै रहँदैन। त्यसैले उहाँहरूलाई त स्वतन्त्र छोडेका छौँ हामीले। यो वास्तवमा यो चाहिँ नि कला क्षेत्र भनेको एउटा ओपन चाहिँ नि एउटा खुला किताब हो। उहाँहरूले आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरूले हरेक कुराहरू गर्ने उहाँहरूको अधिकार छ। र हामी चाहिँ यदि उहाँहरूको हाम्रो यही अब यही प्रोग्राम पछि पनि उहाँहरूको त्यो कमेन्ट आउनु भनेको त्यही हाम्रो सफलता हो कि उहाँहरूले जस्तो लाग्छ।
एक्ज्याक्टली। र अन्त्यमा जहाँ जाँदै है, यहाँको अब दसैँभन्दा अगाडि भारतमा तपाईँको कन्सर्ट या एकल गायन कन्सर्ट भनिन्छ, कन्सर्ट पनि रहेछ होइन, त्यसबारेमा छोटो जानकारी दिएर दर्शकसँग अब।
हजुर, मेरो चाहिँ अब यो प्रोग्राम हुने कुराहरू भइरहेको छ मुम्बईमा, प्रोग्राम हुने कुरा भइरहेको छ। अब त्यो बिङ प्रोसेस छ होइन, गोइङ अन बिङ प्रोसेस। म चाहिँ त्यहाँ जस इमिडिएटली म त्यो इन्फर्मेसन चाहिँ म आफ्नो फेसबुक अथवा हरेक ठाउँबाट म त्यसलाई चाहिँ जानकारी दिनेछु। ठ्याक्कै अब केही कुराहरू म अल्झिरहेको छ, केही कुराहरू।
ओके, त्यसको लागि अल the best र आगामी दिनमा पनि यहाँको साङ्गीतिक क्षेत्र अझ उज्जवल उज्जवल प्रगतिको त्यो दिशातर्फ लम्कियोस् भन्ने हामी चाहन्छौँ र अल the best भन्न चाहन्छौँ। Thank you so much sir, र आज आइदिनु भयो यसको लागि पनि thank you so much.
Nice टेलिभिजनले जुन तरिकाले मलाई बोलाउनु भयो तपाईँहरूले, जुन तरिकाले मलाई एकदमै मजा लागेको इन्टरभ्यू हो यो फ्रेङ्कली होइन। नाइस टेलिभिजनलाई म एकदमै एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। नाइस टेलिभिजन अनि तपाईँ अनि सम्पूर्ण हाम्रो टेक्निकल टिम सबैजनालाई एकदमै म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया हौसला सदैव म पाइराख्नेछु भन्ने पनि अपेक्षाका साथ सम्पूर्ण दर्शक श्रोताहरूले जतिले हेरिदिनु भयो उहाँहरूलाई पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हामीसँग हाम्रा सृजनाहरूलाई माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
ओके, निकै नै रमाइलो कुराकानी भयो विष्णु भट्ट सरसँग। निकै नै ज्ञान, साङ्गीतिक क्षेत्रको निकै नै ज्ञान पनि हामीले पायौँ जस्तो लागिरहेछ, मलाई पर्सनली चाहिँ लागिरहेछ। यसरी नै हामीले हरेक एपिसोडमा नयाँ नयाँ गेस्टहरू निम्त्याउँछौँ, उहाँहरूसँगको कुराकानी गर्छौँ र यसरी नै हजुरहरूले पनि हामीलाई माया गरिदिनु छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ र त्यतिन्जेललाई नाइस टेलिभिजन एचडीलाई र नाइस कनेक्सनलाई माया गर्दै गर्नुहोला। नाइस टेलिभिजन एचडी नयाँ टेलिभिजन हो, यसलाई आफ्नै टेलिभिजन सम्झेर माया गरिदिनु होला र नाइस कनेक्सन हेर्दै गर्नुहोला। Thank you so much.